साथीहरू, आज तपाईलाई आइपिओ को बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। आइपिओ को फुल फर्म हुन्छ initial public offering. Initial public offering यो आइपिओ को फुल फर्म हो। जब कुनै पनि कम्पनीले फर्स्ट चोटि आफ्नो सेयर निष्कासन गर्नुहुन्छ नि, त त्यसलाई नि आइपिओ भनिन्छ। र त्यही कम्पनीले बारम्बार सेयर निष्कासन गर्नुहुन्छ, अब त्यसलाई एफपिओ भनिन्छ। तर साथीहरू, आइपिओ अन्तर्गत या एफपिओ अन्तर्गत त्यही कम्पनीले आफ्नो सेयर निष्कासन गर्न पाइन्छ जुन कम्पनी प्राइभेट कम्पनीबाट पब्लिक कम्पनीमा दर्ता भइसकेका छन्। र जब कुनै पनि प्राइभेट कम्पनी पब्लिक कम्पनीमा दर्ता हुन्छ, दर्ता भएको 3 वर्ष पश्चात बल्ल त्यो कम्पनीले आइपिओ अन्तर्गत आफ्नो सेयर सर्वसाधारणको लागि निष्कासन गर्ने पाइयो। तर साथीहरू, यदि तपाईँ आइपिओ अन्तर्गत सेयर किन्ने इच्छुक हुनुहुन्छ भने त यहाँ तपाईलाई सावधान रहन, सतर्क रहन एकदम जरुरी छ। कुनै जरुरी छैन कि जुन कम्पनीले आइपिओ मार्फत आफ्नो सेयर निष्कासन गर्नुहुन्छ त्यो कम्पनी राम्रै नै होला या त्यो कम्पनीबाट फाइदा नै हुन्छ भने कुनै जरुरी छैन। कतिपय आइपिओ को माध्यमबाट धेरै निवेशकहरूको पैसा फसिसकेका छन्, डुबिसकेका छन्। के तपाईले गम्भीरताको साथ विचार गर्नुभएको छ कि कुनै पनि कम्पनीले आइपिओ मार्फत आफ्नो सेयर किन निष्कासन गर्छ? साथीहरू, जब कुनै पनि कम्पनी राम्रो पर्फर्मेन्स गर्न सक्दैन या कम्पनी घाटामा चलिरहेछन् या कम्पनी आफ्नो व्यवसायलाई बढाउन चाहन्छ, कम्पनीमाथि ब्याङ्कको ऋणको दबाव छ, प्रेसर छ, त ब्याङ्कहरूको ऋण तिर्नको लागि, आफ्नो व्यवसायलाई फस्टाउनको लागि डुबिसकेका, रुकिसकेका व्यवसायलाई अगाडि बढाउनको लागि कम्पनीहरूले, प्राइभेट कम्पनीहरूले पब्लिक कम्पनीमा दर्ता गराउनुहुन्छ र 3 वर्ष पश्चात सर्वसाधारणको लागि आइपिओ मार्फत सेयर निष्कासन गर्नुहुन्छ। साथीहरू, आइपिओ को माध्यमबाट निवेशकलाई कति फाइदा हुन्छ यो मलाई थाहा छैन, तर जब तपाईँ अध्ययन गर्नुहुन्छ नि, रिसर्च गर्नुहुन्छ नि, या पुरानो रेकर्डलाई हेर्नुहुन्छ नि, त तपाईलाई जवाब स्वतः प्राप्त भइहाल्छ। प्राय धेरै जसो आइपिओ को माध्यमबाट निवेशकहरूको रकम डुब्ने गर्छन्, फस्ने गर्छन् र फस्टाउने काम, फाइदा काम कम्पनीलाई हुन्छ जुन कम्पनीले आइपिओ निष्कासन गर्छ। तपाई कल्पना पनि गर्नु सक्नुहुन्न, आइपिओ को माध्यमबाट कम्पनीहरूले करोडौँ करोडौँ रकम कमाउँछन् र एउटा कम्पनीको आइपिओ उहाँले निकाल्नुहुन्छ र त्यही आइपिओ को पैसाबाट, करोडौँ पैसाबाट त्यो कम्पनीले दुईवटा तीनवटा कम्पनी खडा गरिसकेका हुन्छ। त सबभन्दा बढी बेनिफिट ती कम्पनीहरूलाई हुन्छ जुन कम्पनीले आइपिओ को माध्यमबाट आफ्नो सेयरलाई बेच्नुहुन्छ। र अर्को कुरा के छ साथीहरू, यदि तपाईँ आइपिओ अन्तर्गत कुनै पनि कम्पनीको सेयर किन्नु चाहनुहुन्छ भने आँखा चिम्लेर या कसैको कुरा सुनेर कहिले पनि लगानी नगर्नुहोला, अन्यथा भविष्यमा तपाईलाई पस्ताउनु पर्छ। राम्रोसित अध्ययन गर्नुहोस्, सर्च गर्नुहोस्, कम्पनीको हिस्ट्रीको बारेमा जानकारी लिनुहोस्। पहिला त्यो कम्पनी कस्तो थियो र अहिले त्यो कम्पनीको आर्थिक अवस्था कस्तो छ, राम्रोसित जाँच पडताल गरी अध्ययन गरी बल्ल कम्पनी अन्तर्गत आइपिओमा लगानी गर्नुहोला, सेयर किन्नुहोला, अन्यथा तपाईको पनि पैसा फस्न सक्छ, डुब्न सक्छ। धेरै निवेशकहरूको पैसा आइपिएलको माध्यमबाट फसिसकेका छन्। निवेशक भन्दा बढी फाइदा कम्पनीलाई हुने गर्छ, निवेशकलाई हुँदैन। तर हो हल्लामा अरूको कुरा सुनेर, साथीभाइहरूको कुरा सुनेर, आफन्तको कुरा सुनेर मानिसले आइपिओ मार्फत सेयरमा लगानी गर्नुहुन्छ र पछि त्यो सेयर बन्द, डुबिहाल्छन्। फाइदा कम्पनीलाई भयो र नोक्सान निवेशकलाई भयो। त कुनै पनि सेयर अन्तर्गत यदि तपाईँ लगानी गर्नु चाहनुहुन्छ भने त आँखा चिम्लेर हरेक कम्पनीको सेयर कदापि नकिन्नुहोला। वर्तमानमा त्यो कम्पनीको पर्फर्मेन्स कस्तो छ, भविष्यमा कस्तो हुनेछ, जाँच पडताल गरेर, चेक जाँच गरेर लिनुहोला। र अर्को कुरा, आइपिओ को माध्यमबाट केही कम्पनीहरू, सबै त होइन, तर केही कम्पनीहरू यस्तो गेम खेल्नुहुन्छ कि आफूलाई त फाइदा भयो, करोडौँ फाइदा भयो, तर बेचारा जुन निवेशकले एउटा आशमा पैसा लगाएका थिए ती सम्पूर्ण निवेशकको पैसा डुबिहाल्छन्, फसिहाल्छन्। र त्यो पैसा कसरी फस्दै रहेछन् यसै बारेमा तपाईलाई विस्तारपूर्वक स्टेप बाई स्टेप बताउने छु। साथीहरू, प्रारम्भमा जब कुनै पनि कम्पनीले आइपिओ निकाल्नुहुन्छ नि, त त्यो बेला त्यो कम्पनीले आफ्नो सेयर प्राइस एकदम कम राखेका हुन्छ, सस्तो सेयर प्राइस राखेका हुन्छ। त मिनिमम सुरुवातको बेलामा कम्पनीहरूले पर युनिट या पर कित्ता भन्नुहोस् या पर सेयर भन्नुहोस् 10 रुपियाँ राख्छ प्रारम्भमा। त यदि तपाईँ 1000 रुपियाँ लगानी गर्नुहुन्छ भने त तपाईँ त्यो कम्पनीको 100वटा कित्ता किन्नु पाउनुहुन्छ, 100वटा सेयर किन्नु पाउनुहुन्छ। यदि तपाईँ 10,000 लगानी गर्नुहुन्छ भने त त्यो कम्पनीको 1000 कित्ता किन्नु पाइयो, 10 रुपियाँ प्रति कित्ताको हिसाबले। यदि तपाईको पासमा पैसा छ र तपाई 1 लाख रुपियाँ लगानी गर्नुहुन्छ भने अब त्यो कम्पनीको तपाई 10,000 सेयर किन्नु पाउनुहुन्छ, 10,000 युनिट या कित्ता भन्नुहोस्, त्यो कित्ता पाउनुहुन्छ। र पछि त्यो कम्पनीको भित्रभित्र जुन गेम हुन्छ नि, त्यो गेमको बारेमा प्राय धेरै जसो निवेशकहरूलाई थाहै हुँदैन। छन् केही कम्पनीहरू आफ्नो स्वार्थ पूर्तिको लागि निवेशकसित खेल खेल्नुहुन्छ। कस्तो खेल खेल्नुहुन्छ यो तपाईलाई बताउने छु। साथीहरू, मानौ ए भन्ने एउटा कम्पनी हो र त्यो ए भन्ने कम्पनीले आइपिओ निष्कासन गर्यो र त्यो ए भन्ने कम्पनीले आफ्नो पर कित्ताको प्राइस 10 रुपियाँ राखेका छन्, 10 रुपियाँ राखियो। अब यसमा हुन्छ के कि प्रारम्भमा मूल्य कम हुन्छ, कित्ता बढी किन्न पाइयो। यसमा भित्रभित्र खेल कस्तो हुन्छ सबैलाई त म भन्दिनँ, तर केही कम्पनीहरू, केही स्वार्थी तत्त्वहरूले के गर्नुहुन्छ कि आफ्नै मानिसलाई सेयर किन्ने लगाउनुहुन्छ। साथीहरू, कतिपय कम्पनीहरूले एउटा नराम्रो खेल के खेल्नुहुन्छ कि निवेशकहरूलाई, साना साना निवेशकहरूलाई या कम पुँजी भएका निवेशकहरूलाई, मानिसहरूलाई लोभ्याउनुको लागि प्रारम्भिक जुन सेयर मूल छ उहाँले 10 रुपियाँ राख्नुहुन्छ, 10 रुपियाँ। र सुरु सुरुमा उहाँको आफ्नै मान्छे जसलाई अपरेटर भनिन्छ, अपरेटरले के गर्छ, भित्रभित्र सम्पूर्ण सेयर किनिसकेका हुन्छ र जनमानसलाई, सर्वसाधारणलाई सेयर किन्ने पाउँदैन। इक्का दुक्का आम मानिसले मात्र सेयर किन्ने पाइन्छ, बाँकी रहेका सेयर त्यहीँका मानिसहरूले किनिहाल्छन्। यदि तपाईँ मेरो कुरामा विश्वास गर्नुहुन्छ भने कमेन्ट बक्समा यस अवश्य लेख्नुहोला। तपाईँ कुनै कम्पनीको आइपिओ अन्तर्गत जब निवेदन दिनुहुन्छ नि, तपाईँको नाम आउँछ? आउँदैन। कसको नाम आउँछ? उहाँको नजिकको मानिसको, आफन्तको, या तो कम्पनीले नियुक्त गरेका राखेका मानिसहरूले प्रारम्भिक सेयर प्राय सबै किनिहाल्छन् र त्यस पश्चात केही समय पश्चात त्यो सेयरको भाव बढाइदिन्छन्, बढ्दैन बढाइदिन्छन्। 10 रुपियाँबाट अब पर कित्ता भयो 50 रुपियाँ पर कित्ता। अपरेटरले सोसल मिडियाको माध्यमबाट, समाचार पत्र पत्रिकाको माध्यमबाट, टिभी न्युजको माध्यमबाट जनमानसमा यो खबर फैलाइदिनुहुन्छ कि फलाना कम्पनीको सेयर एकदम उकालो लागिरहेछन्, माथि गइरहेछन्, फलाना कम्पनीको सेयरमा लगानी गर्नुहोस्, तपाईँलाई फाइदा हुन्छ। हेर्नुहोस् त, 10 रुपियाँको सेयर अहिले 50 रुपियाँ भइसकेका छन्। त मानिसलाई लोभ्याउनको लागि यो एउटा गेम हो साथीहरू, गेम, यसलाई बुझ्नु पर्यो। र केही समय पश्चात अब यो 50 रुपियाँ पर कित्ता पाउने सेयरको दाम यहाँ आएर 100 रुपियाँ भइहाल्छ। प्रारम्भमा पर कित्ताको दाम 10 रुपियाँ थियो, 10 रुपियाँबाट बढे 50 रुपियाँ भयो, 50 रुपियाँबाट बढेर 100 रुपियाँ भयो। अब त्यो कम्पनीको प्रचार प्रसार स्वतः हुन थाल्छ, जनमानसमा हल्ला भइहाल्छन् कि फलाना कम्पनीको सेयर त उकालो लागिरहेछन्, पर कित्ता 10 रुपियाँबाट 100 रुपियाँ पुगिसकेका छन्। त मानिसहरूले त्यो सेयर किन्ने थाल्छन्। र यति मात्र होइन, केही समय पश्चात 100 रुपियाँ पाउने पर कित्ता सेयर अब त्यसको प्राइस 1000 रुपियाँ भइहाल्छ, 1000 रुपियाँमा जान्छ। र त पनि मानिसले सेयर किन्नुहुन्छ, झन् प्रचार प्रसार हुन्छ, ओहो फलाना कम्पनीको सेयर त बढेका बढे छन्, भाउ बढेका बढे छन्, ल यसैमा लगानी गरौँ, त्यही कम्पनीका सेयर किन्नु। अब 2000 पुग्यो पर कित्ता, 10 रुपियाँ पाउने पर कित्ता सेयर अहिले 2000 पुगिसकेका छन् पर एउटा कित्ताको। त यो के हुन्छ? यो जुन नयाँ निवेशक छ नि या जोसित कम पुँजी छ उहाँहरूलाई बढी टार्गेट गर्ने गर्छन्। 10 रुपियाँबाट बढेर 2000 भएको छ, 2000बाट बढेर 2500 हुन्छ, 3000 हुन्छ। र यसरी गर्दा गर्दा सेयरको भाव बढ्दा जान्छ, त्यो कम्पनीको सेयर आकाशिन्छन् र जनमानस त्यही कम्पनीको पछि लाग्नुहुन्छ सेयर किन्नुको लागि, महँगोमा पाए पनि किन्नुको लागि। अब यहाँ अपरेटरले, कम्पनीका जुन अपरेटर हुन्छ नि, आफ्नै मान्छे हुन्छ, महँगोमा अपरेटरले जुन प्रारम्भमा सेयर किनेका थिए महँगोमा सम्पूर्ण सेयर बेचिदिन्छ। 10 रुपियाँमा किनेका सेयर त्यो अपरेटरले 2000, 3000, 4000, 5000सम्म जब पर सेयरको रेट पुग्छ नि त अकस्मात त्यो अपरेटरले सम्पूर्णका सम्पूर्ण सेयर बेचिदिन्छ र मार्केटबाट बाहिरिहाल्छन्, निस्किहाल्छन्। र जहाँ मार्केटबाट त्यो अपरेटर निस्कियो त्यो कम्पनीको जुन सेयर माथि गएको थियो 81 भ्राम तल आइहाल्छ, share down, market down, market down भइहाल्यो, सेयर डाउन भइहाल्यो। साथीहरू, जब कुनै पनि कम्पनीको सेयर बजार मूल्यभन्दा पनि तल खस्छ नि या त्यो कम्पनीको प्रारम्भिक मूल्यबाट पनि एकदम तल डाउन हुन्छ नि, त्यो कन्डिसनमा नेपाल धितो पत्र बोर्डले लोवर सर्किटको नियम लगाइदिन्छ। लोवर सर्किट र लोवर सर्किटको नियमको बारेमा थाहा छ? यदि कुनै पनि कम्पनीको सेयरमा नेपाल धितो पत्र बोर्डले लोवर सर्किट नियम लागू गरिदियो भने अब त्यो कम्पनीमा रहेका सेयर कुनै पनि मानिसले खरिद बिक्री गर्ने नपाउने। 10 रुपियाँ मूल्य भएका सेयर अहिले 2000 पुगिसकेका छन्, 2000 भन्दा माथि पुगिसकेका छन्। तर कम्पनीका आफ्नै मानिसले, अपरेटरले सम्पूर्ण सेयर बेचेर त्यो सेयर मार्केटबाट नि बाहिरी भइहाल्यो। परिणामस्वरूप माथि गएको सेयर धरामसित तल खस्छ। त निवेशकलाई घाटा लाग्यो लागेन? जसले 100 रुपियाँ प्रति कित्ता सेयर किन्नु भएको थियो या 1000 रुपियाँ प्रति कित्ता सेयर किन्नु भएको थियो या जसले 2000 प्रति कित्ता महँगोमा सेयर किन्नु भएको थियो र आज त्यो सेयरको मूल्य प्रारम्भिक मूल्य 10 रुपियाँ भन्दा पनि तल गइसकेका छन् भने र नेपाल धितो पत्र बोर्डले लोवर सर्किटको नियम लागू गरिसकेका छन् भने अब भन्नुहोस्, सम्पूर्णका सम्पूर्ण निवेशकको पैसा फस्यो कि फसेन, डुब्यो कि डुबेन? त त्यसकारण म समस्त दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु कि यदि तपाईँ कुनै पनि कम्पनीको आइपिओ अन्तर्गत सेयरमा लगानी गर्नु चाहनुहुन्छ भने अलिकति अध्ययन गरेर, चेक जाँच गरेर मात्रै गर्नुहोला लगानी, अन्यथा तपाईको पनि रकम भविष्यमा फस्न सक्छ, डुब्न सक्छ र पछि गुनासो नगर्नुहोला। बुझ्नुभयो नि? ल, आजको लागि यति नै। नमस्ते, धन्यवाद।